यो सरकारको प्राथमिकता के छ भने सबै प्रकारको निराशा हामीले हेऱ्यौँ, उद्यमीमा जाउँ, व्यवसायमा जाउँ त्यहाँ निराशा छ, युवा युवतीहरूमा जाउँ त्यहाँ निराशा छ, किसानमा, मजदुरमा, अरू विभिन्न पेसाकर्मीहरूमा जाउँ त्यहाँ निराशा छ, सबैतिर सबैतिर सर्वत्र निराशाको स्थिति देखिएको थियो। यो त्यस अर्थमा यो सरकारले के कुरालाई जोड दिएको छ, के कुरालाई प्राथमिकतामा राखेको छ भने सबै प्रकारका निराशा चिर्ने र सबैमा आशा र विश्वास जगाउने यो सरकारको पहिलो प्राथमिकता हो। हामी सबैमा आशा, सबै नेपालीमा आशा, सबै नेपालीमा विश्वास जगाउन चाहन्छौँ, सबै प्रकारका निराशा चिर्न चाहन्छौँ, सबै प्रकारका निराशा चिर्न चाहन्छौँ। यो सँगसँगै निजी क्षेत्रमा जुन प्रकारको निराशा, जुन प्रकारको चिन्ता, जुन प्रकारको चाहिँ पीडाको अनुभूति छ त्यसलाई पनि चिर्न चाहन्छौँ र यहाँहरूको आत्मबल, यहाँहरूको विश्वास, यहाँहरूको क्रियाशीलता लाई चाहिँ हामी गतिशील बनाउन चाहन्छौँ। यस अर्थमा सबै प्रकारका निराशा चिर्ने र आशा जगाउने त्यो उद्देश्यको साथमा हामीहरू अगाडि बढ्दैछौँ। यो सरकार अगाडि बढ्दैछ। जब सरकारको उद्देश्य नै यो छ भनेदेखि, सरकारको सङ्कल्प नै यो छ भनेदेखि यहाँलाई म आग्रह गर्न चाहन्छु कि हाम्रा समस्याहरू समाधान हुन्छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभएको भएपछि करिब एक महिनाको समय व्यतीत भएको छ। समयावधिका हिसाबले एक महिना लामो समय भन्न मिल्दैन, तर यो छोटो अवधिमा पनि केही सकारात्मक सङ्केतहरू, सकारात्मक सूचकहरू देखा परेका छन्। यहाँले थाहा पाउनुभएको छ, राजस्व परिचालनमा केही सकारात्मक सङ्केत देखिए। यद्यपि हामीले कुनै त्यस्तो प्रभावकारी प्रयास गर्न बाँकी नै छ र पनि केही सकारात्मक सङ्केतहरू देखिएका छन्। गत आर्थिक वर्षको साउन महिनामा सङ्कलित भएको राजस्वको तुलनामा यस वर्षको साउन महिनाको राजस्व 20% वृद्धि भएको छ। यद्यपि राजस्वको लक्ष्य पुरा गर्नको निम्ति, बजेटले निर्धारण गरेको राजस्वको लक्ष्य पुरा गर्नको निम्ति हामीले 30% वृद्धि गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर गत वर्षको तुलनामा 20% वृद्धि भएको छ।